धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको विशेषज्ञ वडा स्वास्थ्य क्लिनिकमा सेवा लिन सेवाग्राहीको संख्या बढ्दै गएको छ। वडा स्वास्थ्य क्लिनिकबाट हालसम्म 92,359 जनाले निशुल्क स्वास्थ्य जाँच तथा उपचार सेवा लिएको तथ्याङ्क छ। नगरका 19वटै वडामा हरेक महिनामा एक पटक वडा स्वास्थ्य क्लिनिक सञ्चालन हुँदै आएको छ। निर्वाचनका बेला गरेको प्रतिबद्धता अनुसार नगर प्रमुख गोपाल हमालले आफू निर्वाचन भएको वर्ष 2079 साउनबाट विशेष वडा स्वास्थ्य क्लिनिकको सुरुवात गरेका थिए। तथ्याङ्क अनुसार वडा स्वास्थ्य क्लिनिकमा सेवा लिनेमा महिला र वृद्ध वृद्धा बढी छन्। करिब 4 वर्षको अवधिमा 65,142 महिला र 27,217 जना पुरुषले सेवा लिएका धनगढी उपमहानगरको विशेषज्ञ वडा स्वास्थ्य क्लिनिकका सम्पर्क व्यक्ति कृष्ण बहादुर बोहराले जानकारी दिए। तीमध्ये 21,827 जना सेवाग्राही गर्भवती महिला हुन्। 1572 जना सेवाग्राहीलाई थप सेवा लिन अस्पतालमा रेफर गरिएको तथ्याङ्क छ।
म कृष्ण बोहरा, धनगढी उपमहानगरपालिकाको विशेष वडा स्वास्थ्य क्लिनिकको फोकल पर्सन। 2079 साल साउन 1 गतेदेखि तत्कालीन मुख्यमन्त्री ज्यूद्वारा पहिलो वडा स्वास्थ्य क्लिनिक चाहिँ धनगढी उपमहानगरपालिका वडा नम्बर 19 फुलबारीबाट सुरु भएको थियो, जसमा आदरणीय मेयर साहबले घर घरमा स्वास्थ्य दिनुपर्छ र प्रायः यो जो नसर्ने रोगहरू छ त्यसमा चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने ध्येयका साथ विशेष वडा स्वास्थ्य क्लिनिक सुरुवात गरिएको हो। यसमा चाहिँ सुरुका वर्षमा 2079 साल साउनदेखि सुरु भएको यसमा चाहिँ प्रारम्भमा चाहिँ यसमा धेरै हातेमालो गरिएको अवस्था छ। जस्तै सुरुमा हामीलाई र हालसम्म हामीले यो चारौँ वर्षमा सेवा गर्दै गर्दा करिब करिब 1,68,832 जनाले सेवा पाएका छन्। र यो विशेष वडा स्वास्थ्य क्लिनिकबाट प्रदान गर्ने सेवाहरू भनेको झन् मुख्यतया सबभन्दा पहिला हामीले चाहिँ जनरल फिजिसियन र उहाँले दिनुभएको सेवा भनेको 92,359 जनाले सेवा पाएको छन् उहाँबाट। हामी अर्को चाहिँ डाक्टर हुनुहुन्छ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर, उहाँले पनि गर्भवती महिलालाई, प्रसुति रोग सम्बन्धी महिलालाई पनि विशेष जाँच गर्नुहुन्छ र उहाँले दिनुभएको सेवा भनेको 30,414 जना छ भने अर्को हामीले एउटा राम्रो के गरेका छौँ भन्दाखेरि धनगढी नेत्रालय र गेटा आँखा अस्पतालसँग समन्वय गरेर र उहाँहरूको समन्वयमा पनि आँखा सम्बन्धी विशेष सेवाहरू, आँखा जाँच सम्बन्धी चस्मा र निःशुल्क आँखा अपरेसन सेवा गरेका छौँ। यसमा चाहिँ अहिले आँखाको सेवा लिने संख्या 46,059 जना छ भने यसरी 1,68,832 जना यो अहिले जेठसम्मको प्रगति प्रतिवेदन हो। र हामीले दिने सेवा भनेको यसका साथसाथै ल्याब सेवा छ। प्रयोगशाला सेवामा पनि हामीले अहिलेसम्म चाहिँ करिब करिब चाहिँ 57,540 छन्। इसिजी सेवा, मुटुको जाँच गर्ने सेवा पनि छ। यसका साथसाथै अल्ट्रासाउन्ड सेवा, प्रायः जो गर्भवती महिलाहरू आउँछन् उहाँको चाहिँ अन the स्पटमै महिला हाम्रो चाहिँ तालिम प्राप्त सिस्टरहरूले चाहिँ र डाक्टरको सहयोगमा चाहिँ भिडियो सेवा गरिन्छ, त्यो पनि सेवा उपलब्ध छ। अर्को हामी 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई पनि विशेष सेवा दिएका छौँ। उहाँहरूलाई पनि हामीले प्रायः उहाँहरूमध्ये चाहिँ अहिलेसम्म 29,478 जना उहाँ। यसमा चाहिँ हामी प्रायः अहिलेको कन्टेक्स्टमा हेर्नु हो भने प्रायः जो मान्छेहरू घरमा नआउने, घरमा मतलब स्वास्थ्यको पहुँचभन्दा टाढा भएका गाउँका विशेषतः नसर्ने रोगहरू जस्तै बीपी, सुगर, क्यान्सर र स्पेसली गर्भवती आमाहरूलाई यो चाहिँ हाम्रो चाहिँ विशेष वडा स्वास्थ्य केन्द्रले एकदम राम्रो चाहिँ सेवा दिएको र उहाँको प्रतिक्रिया पनि यदि यो नभएको भए हामी चाहिँ यसरी नै के हुन्थ्यो भन्ने उहाँहरूलाई पनि हामीलाई एउटा सहारा महसुस भएको हामीले चाहिँ अनुभव गरेका छौँ। स्क्रिनिङ कार्यक्रम गरेका छौँ, उहाँहरूको चाहिँ प्रतिक्रिया चाहिँ एकदमै सकारात्मक पाएका छौँ। प्रत्येक महिनाको 1 गतेदेखि 30 गतेसम्म 19 वडामा चाहिँ पर्ने गरी हामी तालिका बनाउँछौँ। त्यो तालिका मैले नै बनाउँछु। 1 गते हामीले प्रयास के गर्छौँ भन्दाखेरि उता 19 वटा सुरु गर्छौँ। 19, 18 एउटा हाम्रो क्लस्टर बनाउनु भएको छ मेयर साहबले हाम्रो, जस्तै क्लस्टर 1 भनेको फुलबारी हो, वडा नम्बर 14, 19, 18 चाहिँ फुलबारीतिर पर्छ। अरू क्लस्टर भनेको चाहिँ वडा नम्बर 17, 16, 15 हुन्छ। त्यसपछि 7, 12, 9, 10 एउटा अर्को क्लस्टर हुन्छ। यसरी हामी 19बाट सुरु गरेर 19, 18, 14, 17, 16, 17, 15, 7, 12, 9, यसरी 8, 13, यसरी घुमेर फेरि लास्टमा 1 नम्बर वडामा जान्छ। भनेको अर्थ सबै वडामा चाहिँ यसरी दूरबाट सहरको वडामा चाहिँ लास्टतिर गर्ने चाहिँ हाम्रो प्रचलन छ। यो तालिका अनुसार प्रायः जसो सबैलाई अलि थाहा हुन्छ। यो हामी अलि प्रुभ गरेर एक हप्ता अगाडि चाहिँ यो तालिका पठाउँछौँ र त्यहाँको प्रायः वडाले, विशेषतः चाहिँ त्यहाँको भनभान्साहरूले, महिला स्वयंसेविकाहरूले चाहिँ विशेष सूचनाहरू गरेर बढीभन्दा बढी चाहिँ बिरामीहरू त्यहाँका सेवाग्राहीहरू आउने गरेका छन्। सबभन्दा बढी बिरामी आउने भनेको तपाईँको वार्ड नम्बर 19मा 400 भन्दा बढी पनि आउँछन् एक दिनमा र सबभन्दा कम आउने भनेको वार्ड नम्बर 4मा अलिक कम छन् र 11मा अलिकति कम छन्, त्यहाँ चाहिँ 150, 200 जना पुग्छ। हाम्रो 150देखि 450सम्म पनि एक दिनमा बिरामी हेरेको हाम्रो अभिलेख चाहिँ छ।
वडा स्वास्थ्य क्लिनिक मार्फत जेनरल फिजिसियन, स्त्री तथा प्रसुति रोग विशेषज्ञ, गर्भजाँच, आँखा जाँच, इसिजी, अल्ट्रासाउन्ड लगायत प्रयोगशाला सेवा दिइँदै आएको छ। नागरिकले घर दैलोमै निशुल्क सेवा पाउन र आर्थिक अभावका कारण उपचार सुविधाबाट वञ्चित हुन नपरोस् भनेर विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक सञ्चालन गरिएको हो। वडा स्वास्थ्य क्लिनिक मार्फत सेवा लिने 70 वर्षभन्दा माथि उमेर भएकाको संख्या मात्र करिब 29,500 जना छ।